राष्ट्रपति डोनाल्ड ट्रम्पले सत्ता सम्हाले यता अमेरिका र उसको आड भरोसामा रुससँग 3 वर्षदेखि युद्ध लडिरहेको युक्रेनको सम्बन्ध नाजुक अवस्थामा पुगेको छ। ट्रम्पको युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीसँगको भनावनपछि अमेरिकाले युक्रेनसँग सबै गुप्तचर जानकारी बन्द गरिदिएको छ। अमेरिकी राष्ट्रिय सुरक्षा सल्लाहकार माइक वाल्ट्जले यसको पुष्टि गरेको बीबीसीले जनाएको छ। गुप्तचर जानकारी आदान प्रदानमा रोक लगाएको बारेमा सोद्धा वाल्ट्जले पत्रकारहरूसँग भने, हामी एक कदम पछि हटेका छौं। उनले ट्रम्प प्रशासनले युक्रेनसँगको सम्बन्धका सबै पक्षमा विचार गरिरहेको बताएका छन्। सन् 2022मा रुसको पूर्ण स्तरीय आक्रमणको प्रारम्भिक चरणदेखि नै अमेरिकाले युक्रेनसँग गुप्तचर जानकारी साझा गरिरहेको थियो। तर गुप्तचर जानकारी साझा गर्ने प्रतिबन्ध आंशिक हो वा पूर्ण, यो कति समयसम्म प्रभावकारी रहनेछ भन्ने अझै स्पष्ट छैन। अमेरिकामा अपहेलित भएर युरोप हानिएका जेलेन्स्कीले लन्डनमा पुगेर युरोपेली राष्ट्रको साथ पाएका थिए। उनीहरूले युक्रेनको सुरक्षाका लागि साझा काम गर्ने समझदारी पनि गरेका छन्। तर युक्रेन फर्किए लगत्तै उनले ट्रम्पलाई पश्चातापपूर्ण पत्र लेखेका थिए। आफ्नो देशको सुरक्षाका लागि युक्रेनको खनिज अमेरिकालाई सुम्पन्न समेत जेलेन्स्की तयार भएपछि ट्रम्पको युक्रेन नीति अझै परिवर्तन भएको छैन। अमेरिकालाई छाडेर युक्रेनको सुरक्षामा युरोपेली राष्ट्र अघि बढेपछि ट्रम्प झनै रुष्ट भएको विश्लेषण गरिएको छ। अमेरिकी युक्रेनको दरारपूर्ण सम्बन्धका बीच फ्रान्सले युक्रेनको सुरक्षाका लागि नेतृत्वदायी भूमिका निभाउन सुरु गरेको छ। फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोनले अर्को हप्ता पेरिसमा युरोपेली सेना प्रमुखहरूको बैठक गर्ने घोषणा गरेका छन्। टेलिभिजनमा सम्बोधन गर्दै उनले फ्रान्स अमेरिकी सहयोग बिना अगाडि बढ्न तयार हुनुपर्ने बताएका छन्। अमेरिका र युरोप बीच मनमुटाव बढेको र अमेरिकाले रुससँग लड्न युक्रेनलाई यसअघि गइरहेको सहयोगमा पनि रोकेको अवस्थामा यो बैठकलाई महत्त्वपूर्ण रूपमा हेरिएको छ। फ्रान्सको शक्तिशाली मिराज लडाकु विमानले पहिलो पटक युक्रेनको आकाशमा गर्जेको छ। युक्रेनले यो वर्ष फेब्रुअरीको सुरुवातमा फ्रान्सबाट पहिलो मिराज 2005 लडाकु विमान प्राप्त गरेको थियो। सामाजिक सञ्जाल एक्समा साझा गरिएको एक भिडियोमा उक्त विमानलाई उडिरहेको देख्न सकिन्छ। यो विमान युक्रेनी पाइलटले उडाएका हुन्, जो सन् 2024 को मध्यदेखि फ्रान्समा तालिम लिइरहेका थिए। यससँगै अमेरिकी F-16 लडाकु विमानपछि यो कीवका लागि उड्ने दोस्रो पश्चिमी विमान बनेको छ, जसले युक्रेनको हवाई क्षमतामा ठूलो परिवर्तन ल्याउने संकेत गर्छ। युक्रेनी वायु सेनाले गएको महिना स्थानीय सञ्चार माध्यमलाई दिएको बयानमा यी पाइलटहरूलाई ढालको संज्ञा दिँदै कार्यक्रमको प्रगतिलाई दर्शाउने महत्वपूर्ण उपलब्धि भनेको थियो। फ्रान्सले आफ्नै फ्लिटबाट उपलब्ध गराएका यी जेटहरूलाई युक्रेनको आवश्यकता अनुसार अपग्रेड गरिएको छ। तिनमा हावाबाट जमिन हमला गर्ने क्षमता, विद्युतीय युद्ध प्रतिरोधी प्रणाली र नेटोका हतियारहरूसँग अनुकूलता जस्ता प्रविधि समावेश छन्। मिराज विमानको प्रयोगलाई लिएर रुसले कडा प्रतिक्रिया दिएको छ। मस्कोमा पत्रकारहरूसँग कुरा गर्दै रुसी विदेश मन्त्री सर्गेई लाभरोभले फ्रान्सको मिराज डेलिभरीलाई एक खतरनाक वृद्धिको संज्ञा दिएका छन्। साथै उनले पश्चिमी लडाकु विमानहरूको प्रयोगले रुस नेटो भिडन्तको सम्भावना बढाउने चेतावनी पनि दिएका छन्। मिराज 2005 F एक अत्यन्त फुर्तिलो र खतरनाक लडाकु विमान हो। 47 फिट 1 इन्च लामो र 29 फिट 11 इन्च पखेटा फैलिएको यो विमान 7699 किलोग्राम वजनको छ। यसमा टर्बोफ्यान इन्जिन जडान गरिएको छ। यसले 9700 किलोग्राम थ्रस्ट प्रदान गर्छ। म्याक 2.2 को गतिमा उड्न सक्ने यो लडाकु विमान 59,000 फिट उचाइसम्म पुग्न सक्छ। यो युद्धक विमान एकपटक इन्धन भरेपछि 1480 किलोमिटर दूरीसम्मको मिसन सफलतापूर्वक सम्पन्न गर्न सक्छ। यसले Mika air to air missile, AASM Hammer precision bomb, नेटोबाट प्राप्त स्काल्प र स्टर्म स्याडो मिसाइलहरू बोकेर आक्रमण गर्न सक्छ। मिराज 5F को 90 को भर्जनको तुलनामा अझ आधुनिक इलेक्ट्रोनिक युद्ध प्रतिरोधी प्रविधि र इन्फ्रारेड सेन्सरहरू जडान गरिएको छ। युक्रेनको यो विमान प्राप्त गरेसँगै रुसको हवाई प्रभुत्वलाई चुनौती दिने नयाँ शक्ति हात पारेको छ। यो कदमले मस्को टाउको दुखाइ अझै बढाउने निश्चित छ। युक्रेनको सुरक्षाका लागि फ्रान्स अघि सरेपछि अमेरिकी राष्ट्रपति कार्यालय व्हाइट हाउसको ओभल अफिसमा चर्काचर्की भएको केही दिनपछि युक्रेनी राष्ट्रपति जेलेन्स्कीले अमेरिकासँग मिलेर अघि बढ्न तयार रहेको पनि बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकी कंग्रेसको संयुक्त सत्रलाई सम्बोधन गर्दै जेलेन्स्कीको पत्र प्राप्त भएको र उनी युक्रेनमा युद्ध अन्त्यका लागि वार्ता गर्न तयार रहेको बताएका हुन्। मैले जेलेन्स्कीबाट पत्र प्राप्त गरेको छु। पत्रमा जेलेन्स्कीले रुस युक्रेन युद्ध अन्त्य गर्न वार्ता गर्ने इच्छा व्यक्त गरेका छन्, ट्रम्पले भनेका छन्। ट्रम्पले जेलेन्स्कीको पत्र पढ्दै युक्रेन दिगो शान्तिका लागि चाँडै वार्तामा बस्न तयार भएको पनि बताएका छन्। जेलेन्स्कीले अमेरिकाबाट युक्रेनको सुरक्षा ग्यारेन्टीको बदलामा खनिज सम्झौता गर्न तयार भएका हुन्। गत शुक्रबार व्हाइट हाउसमा भएको वार्तामा जेलेन्स्कीको ट्रम्प र अमेरिकी उपराष्ट्रपति जेडी भान्ससँग चर्काचर्की भएको थियो, जसका कारण दुई देशबीच हुने भनिएको रेयर अर्थ सहितका युक्रेनी खनिजमा अमेरिकालाई पहुँच दिने सम्झौता भाँडिएको थियो। कुराकानीका क्रममा ट्रम्पले जेलेन्स्कीलाई तेस्रो विश्वयुद्ध निम्त्याउन चाहेको आरोप लगाएका थिए।